T20 world cup पनि समाप्त भएको छ। न्युजिल्यान्ड र इन्डियाले फाइनल खेलेर इन्डियाले फाइनल जितेको छ। 2024 T20 world कपमा पनि इन्डियाले नै फाइनल जितेको थियो। यता नेपाल क्रिकेट टिमले जम्मा एउटा स्कटल्यान्ड विरुद्ध जित निकाल्न सफल भएको थियो र आज नेपाल क्रिकेट बोर्डले चाहिँ नेपालले 3 करोड 35 लाख रुपियाँ भित्र्याएको छ, पैसा आइसक्यो आइसिसीबाट भनेर नेपाल क्रिकेट बोर्डले भनिदिएको छ। T20 world cup सकिएको 3-4 दिन नबित्दै आइसिसीले नेपाल क्रिकेट टिमलाई दिन पर्ने पैसा जुन T20 world cup खेलेको त्यो पैसा चाहिँ नेपाल भित्रिसक्यो भनेर नेपाल क्रिकेट बोर्डले खुलाइदिएको छ भने यता एनपिएल सिजन सकिएको 6 महिना बित्दा पनि नेपाल क्रिकेट टिमले र विदेशी प्लेयरहरूले चाहिँ पोखरा एभेन्जरबाट पैसा पाएको छैन भनेर चाहिँ जिमी निसमले गुनासो गरिरहेका छन्। र एनपिएलका पोखरा एभेन्जर एउटा टिमको कारणले चाहिँ एउटा नेपाल क्रिकेटको अलिकति इन्टरनेसनली विजेत भएको छ, किनभने आइसिसीको पेजमा गएर चाहिँ न्युजिल्यान्डका जिमी निसमले पहिला हामीहरूको पैसा दिनु भनेर चाहिँ पोखरा एभेन्जरसम्म आएका छन् भने यो हाम्रो एकदमै ठुलो विजेत भयो। तर यता आइसिसीले चाहिँ 2-3 दिन नबित्दैखेरि नेपालले पाउने पैसा जो सबै पठाइदिइसकेको रहेछ र नेपालले चाहिँ 3 करोड 35 लाख रुपियाँ भित्राइसकेको छ। नेपाल क्रिकेट टिमले 3 करोड 35 लाख पाउनुको कारण भनेको नेपालले एउटा म्याचमा जित निकाल्न सफल भएको थियो, त्यो कारणले 35 लाख एक्स्ट्रा मिलेको हो। नेपाल क्रिकेट टिम 2024मा सहभागी भएको थियो र पनि 3 करोड मिलेको थियो भनेदेखि नेपालले स्कटल्यान्ड विरुद्ध एक जित निकाल्दाखेरि 35 लाख रुपियाँ बढेछ भने नेपाल क्रिकेट टिम केही गरी सुपर 8मा सम्म पुगेको भए नेपाल क्रिकेट टिमले कमसेकम नै 10-12 करोड रुपियाँ लिएर आउने रहेछ। यो नेपाल क्रिकेट बोर्डलाई एकदमै फाइदा हुने थियो। T20 world कपमा नेपाल क्रिकेट टिम केही गरी सुपर 8मा गएको भनेदेखि सबैलाई फाइदा हुन्थ्यो, नेपाल क्रिकेट बोर्डलाई पनि फाइदा हुन्थ्यो, नेपाल क्रिकेट टिमलाई पनि र हामी नेपाल क्रिकेट फ्यानलाई पनि एकदमै फाइदा हुन्थ्यो। नेपाल क्रिकेट फ्यानको लागि ठुल्ठुलो टिमसँग खेल्थ्यो, त्यो नै नेपाल क्रिकेट फ्यानको लागि एकदमै ठुलो कुरा हो नि। नेपाल क्रिकेट टिमले पनि धेरै पैसा पाउँथ्यो प्लेयरहरूले र त्यसै गरी नेपाल क्रिकेट बोर्डले पनि धेरै पाउँथ्यो र यो पैसा चाहिँ नेपाल क्रिकेटमा लगानी हुन्थ्यो र नेपाल क्रिकेट झनै अगाडि बढ्दै जान्थ्यो। नेपाल क्रिकेट टिम सुपर 8मा जानेका त कुरा छोडिदिउँ, नेपालले चाहिँ इटली विरुद्ध 10 विकेटले म्याच हार्यो भने वेस्ट इन्डिज विरुद्ध 9 विकेटले म्याच हारेर चाहिँ नेपाल क्रिकेट टिमले जम्मा स्कटल्यान्ड विरुद्ध एक जित निकाल्न सफल भएर चाहिँ नेपाल क्रिकेट टिम फर्किएको हो र पनि 3 करोड 35 लाख रुपियाँ नेपाल क्रिकेट बोर्डले पाएको। यो सबै पैसा नेपालको प्लेयरहरूले पाउने होइन, नेपाल क्रिकेट बोर्डले राखेर केही पर्सेन्ट नेपालको प्लेयरहरूलाई दिने हो। 3 करोड 35 लाख बाहेक दिपेन्द्र सिंह एरीले 5000 एक्स्ट्रा पाएका छन्। दिपेन्द्र सिंह एरीले चाहिँ प्लेयर अफ the match भएको कारणले $5000 एक्स्ट्रा पाएका हुन्। दिपेन्द्र सिंह एरीलाई चाहिँ एकदमै बधाई छ, किनभने दिपेन्द्र सिंह एरीले राम्रो पर्फर्मेन्स गरेको कारणले नै एउटा म्याचसम्म पनि जित निकाल्न सफल भएको थियो स्कटल्यान्ड विरुद्ध। र नेपाल क्रिकेट टिमले अहिले जो नेपालमा जय ट्रफी खेलिराखेको छ र जय ट्रफी हेर्नको लागि पनि नेपाल क्रिकेट फ्यानहरू गइराखेका छन्। अनलाइन नेपाल क्रिकेट बोर्डको क्यान बोर्डको चाहिँ लाइभमा गएर पनि हामीहरूले चाहिँ अब हेरिराखेकै छौँ भनौँ न। तर हामीहरू यस्तो मात्रै हेर्न चाहँदैनौँ क्या, झोर म्याचहरू होइन, बल कता गयो ब्याट कता गयो। नेपाल क्रिकेट टिमले ठुल्ठुलो टिम चाहिँ राम्रो पर्फर्मेन्स गर्न सकेको छैन, जे भए पनि वेस्ट इन्डिज जस्तो टेस्ट नेसनलाई हरायौँ भनेर फुर्ती लाउनु मात्रै हो। वेस्ट इन्डिजलाई T20 सिरिजमा हराउनुको कारण के थियो भनेर वेस्ट इन्डिजका क्याप्टनले खुलाइदिइसकेका छन्। T20 world कपमा उनीहरूले चाहिँ हाम्रो राम्रो प्लेयरहरू आएको थियो न, त्यो कारणले चाहिँ हामीहरूले नेपालसँग म्याच हार्न पुग्यौँ भनेर भनिदिएका छन् भने यता हाम्रो नेपालको पर्फर्मेन्स हेर्ने हो भनेदेखि त्यही वेस्ट इन्डिजसँग T20 world कपमा चाहिँ 10 विकेटले म्याच हारेर आएको छ, तर युएईमा चाहिँ सिरिजमा चाहिँ नेपालले जितेको थियो। र अहिले नेपाल क्रिकेट टिम जय ट्रफी खेलिराखेको छ। जय ट्रफी लगभग फाइनलमा पुगिसकेको छ। दुई चारवटा जय ट्रफी खेलिसकेपछि नेपाल क्रिकेट टिमले केही समयपछि कुवेतसँग सिरिज खेल्नेछ। कुवेतसँग नेपालको पहिला नै एग्रिमेन्ट भइसकेको छ। यो एकदमै दुःख लाग्दो कुरा भन्ने कि खुसी लाग्दो कुरा भन्ने, कुवेतसँग चाहिँ नेपालले म्याचहरू खेल्नेछ भने चाहिँ एकदमै मलाई चाहिँ दुःख लाग्यो यो कुरामा। दुःख लाग्नुको कारण नेपाल क्रिकेट टिम एकदमै स्ट्रङ छ, कुवेत चाहिँ एकदम कमजोर भएको कारणले दुःख लाग्यो भनेर भन्नु होला। त्यो होइन साथीहरू, किनभने नेपाल क्रिकेट टिमले ओडिआईतर्फ हेर्ने हो भने कुवेतसँग पनि म्याच हारेर आइराखेको छ र 2026 T20 world कपको खेल्नुभन्दा अगाडि क्वालिफायरको म्याचहरूमा पनि मुस्किलले जितेको हो कुवेतसँग नेपालले। त्यो कारणले कुनै पनि टिमलाई कमजोर सोच्नु हुँदैन। अहिलेको टाइममा नेपाल क्रिकेट टिम धेरै स्ट्रङ भइसकेको छ भन्न मिल्दैन साथीहरू। ठिकै छ, नेपाल क्रिकेट टिम प्रगति गर्दैछ। र केही समय अगाडि नेपाल क्रिकेट बोर्डले चाहिँ हामीहरूले कोही टेस्ट नेसन टिमलाई नेपालमा बोलाएर टियुको ग्राउन्डमा T20 series खेल्छौँ भनेर भनेको छ। कुन टिमसँग खेल्छ हेर्न बाँकी नै रहेको छ।